दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। रूपन्देहीको सुप्रिम सहकारी ठगे मुद्दामा पूर्वपक्षका लागि नक्खु कारागारमा रहेका रवि लामिछाने उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेश अनुसार कानुनी प्रक्रिया पूरा गरी रिहा। लामिछानेले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम बैंक ग्यारेन्टी मार्फत बुझाए। संशोधित विधान र राजनीतिक प्रतिवेदन एक हप्ताभित्र प्रकाशन गर्ने 11औं महाधिवेशनबाट निर्वाचित एमाले केन्द्रीय कमिटिको पहिलो बैठकको निर्णय। पुस 26, 27 र 28 गते काठमाडौँमा बस्ने दोस्रो बैठकले पोलिट ब्युरो र स्थायी कमिटी गठन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको संघीय नेतृत्व मञ्चमा समीक्षा बास्कोटा, रन्जु दर्शना सहित 17 नेता मनोनित। रासोपाले पार्टी एकतामा आएका नेताहरूको अल्पकालीन व्यवस्थाका लागि गरेको थियो मञ्च बनाउने निर्णय। सर्वोच्च अदालतद्वारा सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौता विरुद्धको रिटमा सुनवाई गर्दै कारण देखाउ आदेश जारी। विपक्षीहरूले अब महान्यायाधिवक्ता कार्यालय मार्फत 15 दिनभित्र लिखित जवाफ पेश गर्नुपर्ने। नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय पदाधिकारीमा खस आर्यको वर्चस्व, केन्द्रीय सदस्यमा बढ्यो महिला सहभागिता। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर रासोपाले समानुपातिक तर्फका प्रारम्भिक उम्मेद्वारको सूची गर्यो सार्वजनिक। विवेकशीलबाट रासोपामा गएका नेताहरू समानुपातिकको प्रारम्भिक सूचीमा। सरकारले गत भदौ 23 र 24 गतेको जेनजीद्वारा गरिएको प्रदर्शनमा घाइते भएकाहरूको वर्गीकरणलाई तीव्रताका साथ अघि बढायो। अति गम्भीर घाइतेलाई मासिक 18,000 दिने तयारी। सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको आरोप। निर्वाचनमा जुट्न पार्टी पंक्तिलाई निर्देशन। सार्वजनिक खर्चको प्राथमिकता, उपयोगिता र गुणस्तर कमजोर हुँदा नागरिक असन्तुष्टि बढ्दै गएको उद्योग मन्त्री अनिल कुमार सिन्हाको भनाई। जनतामा निरन्तर असन्तुष्टि बढेकै कारण जेनजी आन्दोलन भएको उल्लेख। इम्बोस्ड नम्बर प्लेट समस्या समाधान समितिको प्रतिवेदन तयार। पूर्वाधार खर्च र नाफा समेत सेवाग्राहीबाट असुल्दा इम्बोस्ड नम्बर प्लेट महँगो परेको अध्ययन समितिको निष्कर्ष। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ निष्कासन सम्बन्धमा भएको अनियमितता छानबिन गर्न नेपाल धितोपत्र बोर्डद्वारा समिति गठन। आइपिओ निष्कासनमा अनियमितता भएको भन्दै अर्थ मन्त्रालयमा परेको थियो उजुरी। सरकारी स्वामित्वको नेपाल बैंकले गत आर्थिक वर्ष 81-82 को नाफाबाट सेयर धनीलाई कुनै पनि लाभांश वितरण नगर्ने। लगातार तेस्रो वर्ष सेयर धनीको रित्तो हात। युरोपेली युनियनका नेताहरूले युक्रेनलाई 90 अर्ब युरो ऋण उपलब्ध गराउने। बेल्जियमले दायित्व बाँडफाँडको ग्यारेन्टी माग गरेपछि अन्य देशहरू भएनन् सहमत। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 13औं किन्डर ओलम्पिकको मस्कट अनावरण। ओलम्पिक पुसको 12 देखि 15 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा हुँदै। र साफ महिला क्लब च्याम्पियनसिपको उपाधिका लागि शनिबार विभागीय टोली एपीएफ फुटबल क्लबले भारतको लिग च्याम्पियन इस्ट बङ्गाल एएफसी विरुद्ध खेल्दै दशरथ रङ्गशालामा हुने फाइनल खेल साँझ 5 बजे सुरु हुने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.